श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणम पूर्वार्ध प्रथम स्कन्धः अथैकादशोऽध्यायः। बुध जन्मको कथा। ऋषय ऊचु कौशौ पुरुरवा राजा को वर्षी देवकन्यका कथं कष्टं च सम्प्राप्तं तेन राजा महात्मना। सर्वं कथानकं ब्रूहि लोमहर्षण जाधुना। श्रोतुकामा वयं सर्वे त्वन्मुखाब्जच्युतं रसम्। अमृतादपि मिष्टा ते वाणी सूतरसात्मिका। न तृप्यामो वयं सर्वे सुधया च यथामराः। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, ती राजा पुरुरवा को थिए तथा ती देवकन्या उर्वशी को थिइन्? ती मनस्वी राजाले कुन कारणले गर्दा सङ्कट प्राप्त गरे? हे लोमहर्षण तनय, तपाई यस समय पूरा कथानक विस्तारपूर्वक भन्नुहोस्। हामी सबै तपाईको मुखारविन्दबाट निःसृत रसमयी वाणीलाई सुन्न इच्छुक छौँ। हे सूतजी, तपाईको वाणी अमृतभन्दा पनि धेरै मिठो एवं रसमयी छ। जुन प्रकार देवगण अमृतपानबाट कहिल्यै तृप्त हुँदैनन्, त्यसै प्रकार तपाईको कथा श्रवणबाट हामीहरू तृप्त हुँदैनौँ। सूत उवाच, शृणुध्वं मुनयः सर्वे कथां दिव्यां मनोरमां वक्ष्याम्यहं यथा बुद्ध्या श्रुतां व्यासवरोत्तमां। गुरोस्तु दयिता भार्या तारा नामेति विश्रुता रूपयौवनयुक्ता सा चार्वङ्गी मदविह्वला। गतैकदा विधो धर्म यजमानस्य भामिनी दृष्टा च शशिनात्यर्थं रूपयौवनशालिनी। कामास्तुरस्तदा जातः शशि शशिमुखीं प्रति सापि वीक्ष्य विधुं कामं जाता मदनपीडता। तावन्योन्यं प्रेमयुक्तौ स्मरार्तौ च बभूवतुः। तारा शशि मदोन्मत्तौ कामबाणप्रपीडितौ। सूतजी भन्नुहुन्छ, हे मुनिहरू हो, अब तपाईहरू त्यस दिव्य तथा मनोहर कथालाई सुन्नुहोस् जसलाई मैले परम श्रेष्ठ व्यासको मुखबाट सुनेको छु। म त्यसलाई आफ्नो बुद्धि अनुसार त्यसरी नै भन्ने छु। सुरगुरु बृहस्पतिकी तारा नामकी पत्नी थिइन्। उनी रूप यौवनले सम्पन्न तथा सुन्दर अङ्गकी थिइन्। एकपटक ती सुन्दरी आफ्ना यजमान चन्द्रमाको घर गइन्। त्यस रूप तथा यौवनले सम्पन्न चन्द्रमुखी कामिनीलाई देख्नासाथ चन्द्रमा उनीप्रति आसक्त भए। तारा पनि चन्द्रमालाई देखेर आसक्त भइन्। यस प्रकार ती दुवै तारा तथा चन्द्रमा एक अर्कालाई हेरेर प्रेम विभोर भए। रेमाते मदमत्तौ तौ परस्पर स्पृहान्वितौ दीनानि कतिचित् तत्र जातानि रममाणयोः। बृहस्पतिस्तु दुःखार्तस्तारामानयितुं गृहं प्रेषयामास शिष्यं तु नायाता सा वशीकृता। पुनः पुनर्यदा शिष्यं परावर्तत चन्द्रमाः बृहस्पतिस्तदा क्षुद्रो जगाम स्वयमेव हि। गत्वा सोमगृहं तत्र वाचस्पतिरुदारधीः उवाच शशिनं क्रुद्धः स्मयमानं मदन्वितं। किं कृतं किल शीतांशो कर्मधर्म विबहिर्तम रक्षिता मम भार्येयं सुन्दरी केन हेतुना। ती दुवै प्रमोन्मत्त एक अर्कालाई चाहनाको इच्छाले युक्त भई विहार गर्न लागे। यस प्रकार उनीहरूको केही दिन व्यतीत भयो। अनि बृहस्पतिले तारालाई घर ल्याउनका लागि आफ्नो एउटा शिष्यलाई पठाउनुभयो, परन्तु उनी आइनन्। जब चन्द्रमाले बृहस्पतिका शिष्यलाई धेरै पटक फर्काए तब बृहस्पति क्रोधित भएर चन्द्रमा कहाँ स्वयं जानुभयो। चन्द्रमाको घर गएर उदारचित्त बृहस्पतिले अभिमानका साथ मुस्कुराउँदै गरेका ती चन्द्रमासित भन्नुभयो, हे चन्द्रमा, तिमीले यो धर्मविरुद्ध कार्य किन गर्यौ र मेरी यस परम सुन्दरी पत्नीलाई आफ्नो घरमा किन राख्यौ? तव देव गुरुश्चाहं यजमानोऽसि सर्वथा गुरुभार्या कथं मूढ भोक्ता किं रक्षिताथवा। हे देव, म तिम्रो गुरु हुँ र तिमी मेरो यजमान हौ। तब हे मूर्ख, तिमीले गुरु पत्नीलाई आफ्नो घरमा किन राख्यौ? ब्रह्म हत्या गर्ने, सुन चोरी गर्ने, मदिरापान गर्ने, गुरु पत्नीगामी तथा पाँचौं ती पापीहरूका साथ सँगसँग राख्ने यी महापातकी हुन्। तिमी महापापी, दुराचारी एवं अत्यन्त निन्दनीय छौ। यदि तिमीले मेरी पत्नीका साथ अनाचार गरेका छौ भने तिमी देवलोकमा रहन योग्य छैनौ। ब्रह्महा हेमहारी च सुरापो गुरुतल्पगः महापातकिनो हेते तत्संसर्गी च पञ्चमः। महापातकयुक्तस्त्वं दुराचारोऽतिगर्हितः न देवसदनार्होऽसि यदि भुक्ते यमङ्गना। मुञ्चे मामसितापाङ्गी नयामि सदनं मम न चेद्वक्ष्यामि दुष्टात्मन गुरुदारापहारिणी। हे दुष्टात्मन, असितापाङ्गी अति सुन्दर आँखा भएकी मेरी यी पत्नीलाई छोडिदेऊ, यसलाई म आफ्नो घर लिएर जान्छु, अन्यथा गुरु पत्नीको अपहरण गर्ने तिमीलाई म श्राप दिनेछु। इत्येवं भाषमाणं तमुवाच रोहिणीपतिः गुरुं क्रोधसमायुक्तं कान्ताविरहदुःखितम्। यस प्रकार स्त्री विरहले कातर तथा क्रोधाकुल देवगुरु बृहस्पतिलाई रोहिणीपति चन्द्रमाले भने। इन्दुरुवाच क्रोधात्ते तु दुराराध्या ब्राह्मणा क्रोधवर्जिताः पूजार्हा धर्मशास्त्रज्ञा वर्जनीयास्ततोऽन्यथा। चन्द्रमा भन्छन्, क्रोधको कारण ब्राह्मण अपूजनीय हुन्छन्, क्रोधरहित तथा धर्मशास्त्र विप्र पूजाका योग्य हुन्छन् र यी गुणहरूबाट हीन ब्राह्मण त्याज्य हुन्छन्। आगमिष्यति सा कामं गृहे ते वरवर्णिनि अत्रैव संस्थिता बाला का ते हानिरिहानघ। इच्छया संस्थिता चात्र सुखकर्मार्थिनी हि सा। दिनानि कतिचित् स्थित्वा स्वच्छया चागमिष्यति। हे अनघ, यी सुन्दरी स्त्री आफ्नै इच्छाले तपाईँको घर जानेछिन् र यदि केही दिन यहाँ बसिन् भने पनि यसबाट तपाईँको के हानि हुन्छ? आफ्नै इच्छाले नै उनी यहाँ बसेकी हुन्। सुखको इच्छा राख्ने यिनी केही दिन यहाँ बसेर आफ्नो इच्छाले जानेछिन्। त्वयैयोदाहृतं पूर्वं धर्मशास्त्रमतं तथा न स्त्री दुष्यति चारेण न विप्रो वेदकर्मणा। इत्युक्ता शशिना तत्र गुरुयत्यन्तदुःखितः जगाम स्वगृहं तूर्णं चिन्ताविष्ट स्मरातुरः। तपाईले नै त पूर्वमा धर्मशास्त्रका यस मतको उल्लेख गर्नुभएको थियो कि संसर्गबाट स्त्री र वेदकर्मबाट ब्राह्मण कहिल्यै दूषित हुँदैनन्। चन्द्रमाले यस्तो भनेपछि बृहस्पति अत्यन्त दुखी हुनुभयो एवं चिन्तामग्न भएर शीघ्र आफ्नो घर जानुभयो। दिनानि कतिचित् तत्र स्थित्वा चिन्तातुरो गुरुः ययावत गृहं तस्य त्वरितश्चौषधीपते। स्थितः छत्रा निषिद्धौषौ द्वारदेशे नाजगाम शशि तत्र चुकोपाति बृहस्पति।
दाढी काटिहाल्छ दाढी काट्यो।
अयं मे शिष्यस्तां यातो गुरुपत्नी तु मातरं जग्राह बलतो धर्मी शिक्षणीयो मयाधुना। केही दिन आफ्नो घरमा रहेर चिन्ताले व्याकुल गुरु बृहस्पति पुनः ती औषधिपति चन्द्रमा कहाँ शीघ्र पुग्नुभयो। त्यहाँ द्वारपालले उहाँलाई भित्र जानबाट रोक्यो। तब उनी क्रुद्ध भएर द्वारमै रोकिए। केही समय प्रतीक्षा गरेपछि जब चन्द्रमा त्यहाँ आएनन् तब बृहस्पति अत्यन्त क्रुद्ध हुनुभयो। उहाँ विचार गर्न लाग्नुभयो, मेरो शिष्य भएर पनि यसले आमा समान आदरणीय गुरुपत्नीलाई बलपूर्वक हरेको छ। त्यसैले अब म यस अधर्मीलाई दण्डित गर्न चाहन्छु। उवाच वाचं कोपात्तु द्वारदेश स्थितो बहिः किं शेषे भवने मन्द पापाचार सुराधम देहि मे कामिनीं शीघ्रं नो चेच्चापं ददाम्यहं करोमि भस्मसान्नुन्नं न ददासि प्रियां मम। तब बाहिर द्वारमा उभिएका बृहस्पतिले क्रोधका साथ चन्द्रमासित भन्नुभयो, अरे नीच पापी देवाधम, तिमी आफ्नो घरमा निश्चित भएर बसिरहेका छौ। मेरी स्त्री शीघ्र मलाई फर्काइदेऊ, अन्यथा म तिमीलाई श्राप दिनेछु। यदि तिमी मेरी पत्नी फर्काउँदैनौ भने म तिमीलाई अहिले अवश्य भस्म पार्नेछु। सूत उवाच पुराणि चैवमादीनि भाषणानि बृहस्पते श्रुत्वा द्विजपतिः शीघ्रं निर्गत सदनाद् बहिः। तमुवाच हसन् सोमः किमिदं बहु भाषसे न ते योग्या सीतापाङ्गी सर्वलक्षणसंयुता। कुरूपां च स्वसदृशीं गृहायान्यां स्त्रियं द्विज भिक्षुकस्य गृहे योग्या नेदृशी वरवर्णिनि। रति स्वसदृशे कान्ते नार्या किल निगद्यते त्वं न जानासि मन्दात्मनः कामशास्त्र विनिर्णयम्। सूतजी भन्नुहुन्छ, बृहस्पतिका यस प्रकारको क्रोधले भरिएको वचन सुनेर द्विजराज चन्द्रमा शीघ्र घरबाट बाहिर निस्किएर हाँस्दै बृहस्पतिसित भने, तपाईँ यति धेरै किन बोल्दै हुनुहुन्छ? सर्वलक्षण सम्पन्न ती असितापाङ्गी स्त्री तपाईँको योग्य छैनन्। हे विप्र, तपाईँ आफू समान कुनै अन्य स्त्रीलाई ग्रहण गर्नुहोस्। यस्ती सुन्दरी भिक्षुकको घरमा रहन योग्य छैन। यो प्राय भन्ने गरिन्छ कि आफू समान गुणसम्पन्न पतिमा नै पत्नीको प्रेम स्थिर रहन्छ। आफ्नो इच्छा अनुसार अब तपाईँ चाहे जहाँ जानुहोस्, म यिनलाई दिन्न। तपाईँको श्राप ममाथि लाग्न सक्दैन। हे गुरु, म यी रमणीय पत्नीलाई दिन्न। अब तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। यथेष्टं गच्छ दुर्बुद्धे नाहं दास्यामि कामिनीं यच्चक्यं कुरु तत्कामं न देया वरवर्णिनि। कामार्तस्य च ते शापो न मां बाधितुमर्हति नाहं ददे गुरो कान्तां यथेच्छसि तथा कुरु। सूत उवाच इत्युक्तः शशिना
छाती मुनिको हुने गरम हुने हो।
चिन्तामापरुषान्वितः जगाम तरसा सद्य क्रोधयुक्त शचीपते।
खिम्ती रहेछ है फेरि खिम्ती यहाँ।
सूतजी भन्नुहुन्छ, चन्द्रमाले यस्तो भनेपछि देवगुरु बृहस्पति रुष्ट भएर चिन्तामा पर्नुभयो र
एक दाना मान्छे बल्ल गर्नु दाना चाहिँ बल्ल छैन एक दाना ऊ लाग्यो उसलाई खाना लाग्यो।
अब अहिले दिएन
उहाँ कुपित भई तत्काल इन्द्रको भवनतर्फ हिँड्नुभयो।
दिने हुन् दिने हुन् भने।
दृष्ट्वा शतक्रतुस्तत्र गुरुं दुःखतुरं स्थितं पाद्यार्घ्याचमनीयाद्यैः पूजयित्वा सुसंस्थितः पप्रच्छ परमोदारस्तं तथावस्थितं गुरुं।
बेलुकातिर नआइदिने हो आज अब दिँदा नआइदिन यो खिम्ती भेट्नु रुपियाँ दिनु नि ठिकै हुन्छ। जजो आ जजो आ जजो आ जजो आ जजो आ आ ओ ओ ओ
का चिन्ता ते महाभाग शोकार्तोऽसि महामुने। केनापमानितोऽसि त्वं मम राज्ये गुरुश्च मे। त्वदधीनमिदं सर्वं सैन्यं लोकाधिपैः सह। ब्रह्मा विष्णुस्तथा शम्भुर्ये चान्ये देवसत्तमाः करिष्यन्ति च साहाय्यं का चिन्ता वद साम्प्रतम्।
बुबु ओ बुबु ओ बुबु
त्यहाँ स्थित देवगुरु बृहस्पतिलाई दुःखले व्याकुल देखेर इन्द्रले पाद्य अर्घ तथा आचमनीय आदिद्वारा उनको विधिवत पूजा गरी बसाउनुभयो। जब बृहस्पति आसनमाथि बसेर स्वस्थ हुनुभयो तब परम उदार इन्द्रले सोध्नुभयो, हे महाभाग, हजुरलाई कुन चाहिँ चिन्ता पर्यो? हे मुनिवर, हजुर के का निम्ति यति शोकाकुल हुनुहुन्छ? मेरो राज्यमा हजुरको अपमान कसले गरेको छ? हजुर मेरो गुरु हुनुहुन्छ, अत हाम्रा सारा सेना एवं लोकपाल सबै हजुरको अधीन छन्। ब्रह्मा, विष्णु, रुद्र तथा अन्य देवताले पनि हजुरको सहायता गर्नेछन्। हजुरलाई कुन चाहिँ चिन्ता पर्यो, यस समय बताउनुहोस्। गुरुवाच शशिनापहृता भार्या तारा मम सुलोचना न ददाति सदुष्टात्मा प्रार्थितोऽपि पुनः पुनः। किं करोमि सुरेशान त्वमेव शरणं मम। साहाय्यं कुरु देवेश दुःखितोऽस्मि शताक्रतो। बृहस्पति भन्नुहुन्छ, चन्द्रमाले मेरी सुन्दर नेत्र भएकी पत्नी ताराको हरण गर्यो र त्यो दुष्ट मैले पटक पटक प्रार्थना गर्दा पनि उसलाई फिर्ता गर्दैन। हे देवराज, अब म के गरौँ? अब त केवल तपाईँ नै मेरो शरण हुनुहुन्छ। हे सत्क्रतु, म अत्यन्त दुखी छु। हे देवेश, तपाईँ मेरो सहायता गर्नुहोस्। इन्द्र उवाच मा शोकं कुरु धर्मज्ञ दासोऽस्मि तव सुव्रत। आनयिष्याम्यहं नूनं भार्यां तव महामते। प्रेषिते चन्मया दूते न दास्यति मदाकुलः। ततो युद्धं करिष्यामि देवसैन्ये समावृतः। इन्द्र भन्नुहुन्छ, हे धर्मात्मा, हजुर शोक नगर्नुहोस्। हे सुव्रत, म हजुरको सेवक हुँ। म हजुरकी पत्नीलाई अवश्य ल्याउनेछु। हे महामती, यदि दूत पठाउँदामा पनि त्यो मन्दोन्मत्त चन्द्रमाले हजुरकी स्त्रीलाई दिएन भने देवसेनासहित म स्वयं युद्ध गर्नेछु। इत्याश्वास्य गुरुं शक्रो दूतं भक्ति विचक्षणं प्रेषयामास सोमाय वार्ता संशीनमद्भुतं। स गत्वा शशिलोकं तु त्वरितः सुविचक्षणा उवाच वचनैनैव वचनं रोहिणीपतिं। प्रेषितोऽहं महाभाग शक्रेण त्वां विवक्षया कथितं प्रभुणा यच्च तदब्रवीमि महामते। धर्मज्ञोऽसि महाभाग नीतिं जानसि सुव्रत। अत्रि पिताति धर्मात्मा न निन्दं कर्तुमर्हसि। भार्या रक्षा सर्वभूतैर्यथाशक्ति हृतन्द्रितैः। तदर्थे कलह कामं भविता नाथ संशयः। यस प्रकार गुरु बृहस्पतिलाई आश्वासन दिएर इन्द्रले आफ्नो कुरालाई सही ढङ्गले सुनाउने विलक्षण तथा वाक्पटु दूतलाई चन्द्रमा कहाँ पठाउनुभयो। त्यो चतुर दूत शीघ्र चन्द्रलोक गयो र रोहिणीपति चन्द्रमासित यो सन्देश वचन भन्यो, हे महाभाग, हे महामती, इन्द्रले तपाईसित केही भन्न मलाई पठाउनु भएको छ। अतः उहाँद्वारा जे जस्तो भनिएको छ त्यही जस्ताको त्यस्तै म तपाईसित भनिरहेको छु। हे महाभाग, हे सुव्रत, तपाईँ धर्मज्ञ हुनुहुन्छ, नीति जान्नुहुन्छ तथा धर्मात्मा अत्रि मुनि तपाईँका पिता हुनुहुन्छ। अतएव तपाईँले कुनै यस्तो कार्य गर्नु हुँदैन जसबाट तपाईँ निन्दनीय हुनुहुनेछ। आलस्य रहित भएर यथाशक्ति आफ्नी स्त्रीको रक्षा सबै प्राणीले गर्दछन्। अत यिन ताराका लागि ठुलो कलह हुनेछ, यसमा सन्देह छैन। यथा तव तथा तस्य यत्नः स्यादारक्षणे आत्मवत् सर्वभूतानि चिन्तय त्वं सुधानिधे। हे सुधानिधि, जसरी तपाईँ आफ्नी भार्याको रक्षाका निम्ति प्रयत्न गर्नुहुन्छ, त्यसै गरी यी गुरु बृहस्पति पनि आफ्नी पत्नीको रक्षाका लागि प्रयत्नशील हुनुहुन्छ। तपाईँ आफ्नै समान सबै प्राणीहरूको विषयमा विचार गर्नुहोस्। अष्टाविंशति सङ्ख्यास्ते कामिन्यो दक्षजा शुभाः गुरुपत्नीं कथं भोक्तुं त्वमिच्छसि सुधानिधे। स्वर्गे सदा वसन्ते ता मेनकाद्या मनोरमाः भुच्वं ता स्वेच्छया कामं मुञ्च पत्नीं गुरोरपि। ईश्वरा यदि कुर्वन्ति जुगुप्सितमहन्तया अज्ञास्तदनुवर्तन्ते तदा धर्मक्षयो भवेत्।
तस्मन्मुञ्च महाभाग गुरोपत्नीं मनोरमां कलहस्त्वन्निमित्तोऽद्य सुराणां न भवेद्यथा। हे सुधानिधि, तपाईलाई दक्ष प्रजापतिकी सुलक्षणहरूले युक्त 28 कन्याहरू पत्नीको रूपमा प्राप्त छन्। तपाई आफ्नो गुरु पत्नीलाई पाउने इच्छा किन राख्नुहुन्छ? स्वर्गलोकमा मेनका आदि अनेक मनोरम अप्सराहरू सर्वदा सुलभ छन्। तब उनीहरूका साथ स्वेच्छापूर्वक विहार गर्नुहोस् र गुरुपत्नी तारालाई शीघ्र फर्काइदिनुहोस्। तपाई जस्ता महान जन यदि अहंकारवश यस्तो निन्दित कर्म गर्नुहुन्छ भने अनभिज्ञ साधारण जन त तिनको अनुकरण गर्ने नै छन्। तब धर्मको नाश हुनेछ। अतः हे महाभाग, गुरुकी ती मनोरमा पत्नीलाई शीघ्र फर्काइदिनुहोस्, जसले गर्दा तपाईका कारणले यस समय देवताहरूको बीचमा कलह उत्पन्न नहोस्। सूत उवाच सोम शक्रवच श्रुत्वा किञ्चित् क्रोधसमाकुलः भङ्ग्या प्रतिवचः प्राह शक्रदूतं तदा शशि। सूतजी भन्नुहुन्छ, दूतबाट इन्द्रको सन्देश सुनेर चन्द्रमा केही क्रोधित भए र उनले इन्द्रको दूतलाई यस प्रकार व्यङ्ग्यपूर्वक उत्तर दिए। इन्दुरुवाच धर्मज्ञोऽसि महाबाहो देवानामधिपः स्वयं क्रोधापि च ते तादृग्युयो सदृशी मति। परोपदेशे कुशला भवन्ति बहवो जनाः दुर्लभस्तु स्वयं कर्ता प्राप्ते कर्मणि सर्वदा। चन्द्रमा भन्छन्, हे महाबाहु, तपाई धर्मज्ञ हुनुहुन्छ र स्वयं देवताहरूको राजा हुनुहुन्छ। तपाईको पुरोहित बृहस्पति पनि ठिक तपाईकै तरह हुनुहुन्छ र तपाई दुवैको बुद्धि पनि एकै नासको छ। अरूलाई उपदेश दिनमा अनेक जन चतुर हुन्छन्, परन्तु कार्य उपस्थित हुँदामा उपदेश अनुसार स्वयं आचरण गर्नमा दुर्लभ हुन्छन्।
ठिक्क 100 रुपियाँ। 50 रुपियाँ बिल भयो।
बाह्यस्पर्त्यैपरिणीत च शास्त्रं गृह्णन्ति मानवाः को
लङ खालमेच। ल।
ठिक्क 100 रुपियाँ।
विरोधोऽत्र देवेश कामयानां भजस्त्रियं।
बेचेर गइदिने।
स्वकीयं बलिनां सर्वं दुर्बलानां न किञ्चन स्वीया च परकीया च भ्रमोऽयं मन्दचेतसाम्।
बेचेर बाबा कहाँ गयो? सब पुरी आफै बनाइहाल्नु। लन पुरी आफै बनाइहाल्नु।
तारा मय्यनुरक्ता च यथा न तु तथा गुरौ अनुरक्ता कथं त्याज्या धर्मतो न्यायतस्तथा।
कालबिन चाकर बनाइहाल्नु।
गृहारम्भस्तु रक्तायां विरक्तायां कथं भवेत्।
आफै बनाइहाल्नु।
विरक्तेयं यदा जाता चकमेनुजकामिनीं न दास्येऽहं वरारोहां। गच्छ दूत वद स्वयम् ईश्वरोऽसि सहस्राक्ष यदिच्छसि कुरुष्व तत्। हे देवेश, बृहस्पतिले बनाउनु भएको शास्त्रलाई सबै मनुष्यले स्वीकार गर्दछन्। शक्तिशाली जनका लागि सबै थोक आफ्नो हुन्छ, परन्तु दुर्बल जनका लागि केही पनि आफ्नो हुँदैन। तारा जति प्रेम मसित गर्दछिन् त्यति बृहस्पतिसित गर्दिनन्। अतः अनुरक्त स्त्री धर्म अथवा न्यायबाट त्याज्य कसरी हुन सक्दछ?
काम गरिदिया हो, घर बनाइदियो हो, जग्गा बनाइदियो।
गार्हस्थ जीवनको वास्तविक सुख त प्रेम राख्ने खालकी स्त्रीका साथ नै हुन्छ, उदासीन स्त्रीका साथ हुँदैन।
माथि खाट दिएको हो, जम्मा लगाएको
यसले हे दूत, तिमी जाऊ र इन्द्रसित भनिदेऊ कि म यिनलाई दिने छैन।
लगाइदिया हो। कुर्सी मैले तोडी काटिदिया हो।
हे सहस्राक्ष, तपाई स्वयं समर्थ हुनुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्नुहोस्।
आँसी बन्तला दिएको लगाए दिया हूँ बाटो या बाटो लगा दिया हूँ।
इत्युक्तः शशिन दूतः पर्ययौ शक्रसन्निधिम् इन्द्रायाचष्ट तत्सर्वं यदुक्तं शीतरश्मिना। तुषादपि तच्छ्रुत्वा क्रोधयुक्तो बभूवः सेनोद्योगं तथा चक्रे साहाय्यार्थं गुरोर्विभो।
80,000 का। 80,000 रुपियाँ दिएको हो।
शुक्रस्तु विग्रहं श्रुत्वा गुरुदेशात् ततो ययौ मा ददस्वेति तं वाक्यमुवाच शशिनं प्रति।
मोबाइल थोड़ी यही लगा। मैंने बड़ो सहयोग लगाया हूँ।
साहाय्यं ते करिष्यामि मन्त्रशक्त्या महामते।
लोहालाई गयो, बलुवालाई गयो, दुनियाँ के
भवति यदि सङ्ग्रामस्तव चन्द्रेण मारिष मारिष। शङ्करस्तु तदा कन्यं गुरुदाराभिमर्शनं। गुरुशत्रुं भृगुं मत्वा साहाय्यमकरोत् तदा। संग्रामस्तु तदा वृत्तो देवदानवयोर्युधं योद्धृतं बहूनि तत्र वर्षाणि तारकासुरवत् किल।
भन्यो भने मेरो बुवा
सूतजी भन्नुहुन्छ, चन्द्रमाले यस्तो भनेपछि दूत इन्द्रका समक्ष फर्किआयो र चन्द्रमाले जे भनेका थिए त्यो सबै उसले इन्द्रसित भनिदियो। यसलाई सुनेर प्रतापी इन्द्र पनि अत्यन्त क्रोधित भएर गुरु बृहस्पतिको सहायताका लागि सेनाको तयारी गर्न लागे। दैत्य गुरु शुक्राचार्यले चन्द्रमा तथा देवगुरुको विरोधको कुरा सुनेर बृहस्पतिसित द्वेषका कारण चन्द्रमा कहाँ गएर भने कि तपाईँ तारालाई फिर्ता गर्ने कुरै नगर्नुहोस्। हे महामती, हे मान्य, यदि इन्द्रका साथ तपाईँको युद्ध भयो भने म पनि आफ्नो मन्त्र शक्तिले तपाईँको सहायता गर्नेछु। गुरुपत्नीबाट अनाचारको कुरा सुनेर र शुक्राचार्यलाई बृहस्पतिको शत्रु जानेर शिव पनि बृहस्पतिको सहायताका लागि तयार हुनुभयो। तब तारकासुरका साथ भएको युद्ध झैँ देव दानवहरूमा सङ्ग्राम सुरु भयो। यो युद्ध धेरै वर्षसम्म चलिरह्यो। देवासुरकृतं युद्धं दृष्ट्वा तत्र पितामहः हंसारूढो जगामाशु तं देशे क्लेशशान्तये। राकापतिं तदा प्राह मुञ्च भार्या गुरोरिति। नो चेदिष्णु समाहूय करिष्यामि तु संशयम्। भृगुं निवारयामास ब्रह्मा लोकपितामहः। किमन्यायमतिर्जाता सङ्गदोषान् महामते। निषेधयामास ततो भृगुस्तं चौषधीपतिं मुञ्च भार्यां गुरोरद्य पिताहं प्रेषितस्तव। देव दानवहरूको यो सङ्ग्राम देखेर प्रजापति ब्रह्मा हंसमाथि।